घडी समय मापन गर्न मानिसले बनाएको केवल एक यन्त्र, जसलाई हातमा बाँध्न वा भित्तामा झुन्डाउन सकिन्छ, तर समयलाई न बाँध्न सकिन्छ न झुन्डाउन नै। ढिलो वा छिटो बनाउन नसकिने समय न मानिसको अधीनमा हुन्छ न कुनै यन्त्रको। सृष्टिको सुरुवातदेखि नै हरेक घटनालाई प्रत्यक्ष देख्दै आएको म समय प्रत्येक युगको साक्षी हुँ। मैले प्रत्येक युगको उतार चढाव देखेको छु। मैले सत्य र असत्यको महायुद्ध देखेको छु। अँध्यारोसँग लड्ने उज्यालो देखेको छु। मैले कलियुगमा मानिसहरूको व्यस्त भागदौड पनि देखेको छु भने मैले यही युगमा परमात्मालाई अनेक तरिकाले पुजेको पनि देखेको छु। जगतको सृष्टिकर्ता उनी एक ईश्वरलाई जसरी पुजिएको भए पनि वा जसरी बुझिएको भए पनि उहाँ निराकार हुनुहुन्छ। उहाँको न जन्म हुन्छ न त मृत्यु नै। म पनि उहाँको अधीनमा रहन्छु, अर्थात् उहाँ समय वा कालभन्दा माथि हुनुहुन्छ। सुरुवातमा उहाँ निराकार परब्रह्म बाहेक अरू कोही थिएन। उहाँले सृष्टि गर्नको लागि ओम उच्चारण गर्नुभयो। त्यसबाट सबैभन्दा पहिले आकाशको उत्पत्ति भयो। त्यसपछि आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल र जलबाट पृथ्वीको उत्पत्ति भएर पञ्चतत्व आफ्नो अस्तित्वमा आएको मैले देखेँ। हिमालहरू अग्लिन थाले, लगतै खोलाहरू बहन सुरु भए, मुनि धरती अनि माथि आकाश निर्माण भए। सूर्य, चन्द्र अनि मरुभूमि अस्तित्वमा आएको पनि मैले देखेँ भने अनेक प्राणीहरू, पशु पक्षी र तिनीहरूका विभिन्न प्रजातिहरू उत्पत्ति भएको देखेँ। र अरू प्राणीहरूलाई भन्दा मानिसलाई विशिष्ट गुण अर्थात् विवेक प्रदान गरिएको पनि देखेँ। त्यति मात्रै होइन, निराकार सृष्टिकर्ताले बेला बेलामा साकार स्वरूप लिएर अवतार लिएको पनि देखेँ। मैले सृष्टिको निरन्तरता र वेदहरूको पुनर्स्थापनाका लागि ईश्वरले मत्स्य अवतार लिनुभएको देखेँ भने सज्जन र देवताहरूको रक्षाको लागि कूर्म अवतार, वेदहरूको संरक्षण र पृथ्वीको उद्धार गर्न वराह अवतार, ईश्वरको सर्वव्यापकता बुझाउन र भक्तहरूको रक्षा गर्न नरसिंह अवतार लिनुभएको पनि देखेँ। भगवानको सर्वव्यापकताद्वारा अहङ्कारको दमन गर्न वामन अवतार लिनुभएको देखेँ। क्रोधको दमन गर्न परशुराम अवतार लिनुभएको देखेँ। सत्य र कर्तव्यनिष्ठ जीवनको उदाहरण दर्शाउन राम अवतार, शान्ति र प्रेममय जीवनको सन्देश बुझाउन कृष्ण अवतार लिनुभएको देखेँ भने शान्ति र अहिंसाबारे ज्ञान दिन बुद्ध स्वरूपमा अवतार लिनुभएको पनि देखेँ। यसरी अवतारको सिलसिला र निरन्तरता चलिरह्यो र आज म ईश्वरको एक अद्भुत अवतार र उहाँले स्थापना गर्नुभएको सङ्गठनको बारेमा केही भन्नेछु। एकपटक त्रेतायुगका महर्षि भारद्वाजले ठुलो यज्ञ आयोजना गरे, जसबाट प्रसन्न भएर श्री महादेवले आफू र माता पार्वती ऋषिको गोत्रमा तीन पटक जन्म लिएर पृथ्वीमा अवतरण हुने वरदान दिनुभयो। फलस्वरूप श्री महादेवले भारद्वाज गोत्रमा शिरडी साईबाबाको रूपमा जन्म लिए भारतको शिरडी नामक गाउँमा रहनुभयो। श्री महादेव र माता पार्वती शिवशक्ति स्वरूपले भारद्वाज गोत्रमा नै भारतको पुट्टपर्ती भन्ने ठाउँमा श्री सत्य साई बाबाको रूपमा अवतरित हुनुभयो भने पुनः भारद्वाज गोत्रमा नै माता पार्वतीले श्री प्रेम साई बाबाको रूपमा जन्म लिने तथ्य श्री सत्य साई बाबा स्वयंले घोषणा गर्नुभयो। जुन अवतार भारतको कर्नाटक राज्यमा हुनेछ। श्री महादेवको अवतार श्री शिरडी साई बाबाले एक फकीरको भेषमा थुप्रै वर्ष शिरडीमा आफ्ना भक्तहरूको सेवा गर्नुभएको, उनीहरूलाई मार्गदर्शन गर्नुभएको मैले देखेको छु। त्यति मात्र नभएर भक्तहरूको रोग आफूमा लिने, विभूति लगाएर वा खुवाएर जस्तोसुकै रोग पनि निको पार्ने जस्ता लीलाहरू गर्नुभएको मैले प्रत्यक्ष साक्षी भएर देखेको छु। यसरी शिरडी साई अवतारले मानिसहरूमा आध्यात्मिक रूपान्तरणको बीजारोपण गर्यो। शिरडी साई बाबाले शरीर त्याग गर्नुभएको ठिक 8 वर्षपछि अर्थात् सन् 1926 मा पूर्ण अवतार भगवान श्री सत्य साई बाबाको अवतरण भयो। उहाँको अवतरणको भविष्यवाणी विभिन्न धर्मका पुराना धार्मिक ग्रन्थहरूमा गरिएका थिए, जसमध्ये केहीको उल्लेख गर्दैछु म। मेहदीमुद नामक ग्रन्थ, जसमा मोहम्मदका वाणीहरू सङ्ग्रहित छन्, त्यसमा जगतका स्वामीमा हुने गुणहरू उल्लेखित छन्। त्यसमा भनिएको छ कि उहाँको गालामा एउटा कोठी हुनेछ, उहाँको निधार ठुलो र चौडा हुनेछ, उहाँको नाकको डाँडी हल्का उठेको हुनेछ, अगाडिपट्टिको दाँत हल्का फाटेको हुनेछ। उहाँले जुङ्गा दारी केही राख्नुहुने छैन र उहाँको कपाल घना हुनेछ। जसले मलाई यस धरतीमा पठायो उहाँ आफै तिमीहरूमाझ यस पृथ्वीमा आउँदै हुनुहुन्छ भनेर क्रिस्चियन धर्मको धार्मिक ग्रन्थ बाइबलमा पनि जिजस क्राइस्टले उल्लेख गर्नुभएको छ। बाइबलका अनुसार उहाँको नाम सत्य हुनेछ। उहाँको आँखाको ज्योति आगोको राप सरह हुनेछ। उहाँका शब्दहरू अकाट्य हुनेछन्। उहाँको घुम्रिएको कपालले शिरको सिरपेच झैँ उहाँको कान्ति बढाउनेछ र उहाँले रातो लुगा लगाउनुहुनेछ। लामो समयदेखि मौन धारण गरेका महर्षि अरविन्दोले श्री सत्य साई बाबाले जन्म लिनुभएको भोलिपल्ट अर्थात् 1926 नोभेम्बर 24 मा मौन धारण तोडी आफ्ना शिष्यहरू सामु हिजो भगवानले यस धरतीमा अवतार लिनुभयो भनी घोषणा गरेका थिए। साथै सुकनाडी नामक ग्रन्थमा पनि भगवानको अवतरणका थुप्रै भविष्यवाणी रहेका छन्, जसमा भनिएको छ सम्पूर्ण सिद्धियुक्त शिरडीको अवतारमा उहाँको जन्म हुनेछ। उहाँ रहनुहुने ठाउँ पुण्यभूमि हुनेछ। रेल स्टेसन नजिकै उहाँको आफ्नो आश्रम हुनेछ। मानिसको आध्यात्मिक उन्नतिका लागि उहाँले शैक्षिक संस्था पनि स्थापना गर्नुहुनेछ। उहाँले एउटा वृक्षलाई सिद्ध स्थल बनाउनुहुनेछ र त्यो कल्पवृक्ष हुनेछ। उहाँ कुनै एक स्थानमा मात्र सीमित नभई सम्पूर्ण विश्वले उहाँको पूजा गर्नेछ। उहाँले मानव जातिमा करुणा वर्षा गर्नुहुनेछ। उहाँले मानिसहरूको सम्पूर्ण रोग तथा दुःख कष्ट नाश गर्नुहुनेछ र उहाँले शाश्वत सत्यको ज्ञान दिनुहुनेछ। र ईश्वरले प्रत्येक मानिसलाई ऊभित्र रहेको दैवत्वको अनुभूति गराउन भारतको पुट्टपर्ती भन्ने गाउँमा अवतार लिनुभयो। उहाँले आफ्नो मातापिताको रूपमा ईश्वरम्मा र पेद्दा बेङ्कम्पा राजुलाई छान्नुभयो। एकपटक इनारबाट पानी निकाल्दै गर्दा आकाशबाट आइरहेको एउटा ज्योतिर्पुञ्जले ईश्वरम्माको कोखमा प्रवेश गर्यो। यसरी श्री सत्य साई बाबाले आफ्नो माताको गर्भमा प्रवेश गर्नुभयो।
मैले हरेकपल्ट ईश्वरको अवतार हुने बेलामा विभिन्न चमत्कारहरू भएको देखिसकेको थिएँ र यसपटक पनि यस्ता थुप्रै असाधारण घटनाहरू हुँदै थिए। घरमा राखिएको बाजाहरू आफसे आफ बज्दै थिए। बालक साईको दर्शन गर्न शेषनाग पनि उपस्थित थिए। उहाँले युवा अवस्थामा चमेलीका फुलहरू भुइँमा फाल्नुहुँदा त्यसबाट तेलुगुमा साई बाबा लेखिएको घटना अद्भुत थिए। सानै बेलादेखि आफ्नो सर्वव्यापकता देखाउन उहाँले हम्पीको मन्दिर परिसरमा पनि र शिवलिङ्गमा पनि एकैपटक प्रकट भएर देखाउँदा सबै अचम्मित थिए। मेरो अर्थात् समयको अन्तरालसँगै भक्तहरूले उहाँका थुप्रै लीलाहरू देख्न पाए। थुप्रैले उहाँबाट सृजित विभूति, फलफुल वा भौतिक वस्तुहरू पाए। यस्ता सृजित वस्तुहरू भौतिक मात्र लागे पनि वास्तवमा ती निकै महत्त्वपूर्ण हुन्छन् भन्ने उदाहरण कैयौँ देखेको छु। मृत्यु भइसकेको सुबम्माको मुखमा उहाँले विभूति सृजना गरेर राखिदिएपछि आफ्नो अन्तिम दर्शनका लागि बिउताउनु भएको घटना असम्भव लाग्न सक्छ। त्यस्तै एकपटक सिमला सहरमा साँझ पर्ने बेलामा 2 वर्षको बालकको मृत्यु भयो। छोराको वियोगले छटपटाएका आमा बुवा डाँको छोडेर रुन लागेपछि कसैले श्री सत्य साई बाबा आज यही सहरमा हुनुहुन्छ, बच्चाको मृत शरीर लिएर पुनर्जीवनको लागि बिन्ती गर भन्ने सल्लाह दिएपछि उहाँको अगाडि त्यस बालकलाई ल्याइयो र उहाँले कृपापूर्वक हेर्नुभयो। आश्चर्य, उक्त बालक जीवित भएर रुन थाल्यो र यस घटनालाई देख्ने सबै आत्मविभोर भए। उहाँको प्रत्यक्ष उपस्थितिमा मात्र नभई उहाँको तस्बिर तथा उहाँको लागि राखिएको मेचबाट पनि विभूति, कुमकुम आदि वर्षिने लीलाहरू संसारभरि भए र आजसम्म पनि भइरहेछन्। तर यी लीलाहरू त केवल उहाँको भिजिटिङ कार्ड जस्तो मात्रै हो भन्ने कुरा स्वयं भगवान साईले प्रश्न पार्नुभएको छ। पक्कै पनि यी लीलाहरू मात्र देखाएर भक्तहरूलाई मोहित पार्न उहाँ यस धरतीमा अवतरित हुनुभएको थिएन। सम्पूर्ण मानव जातिको कल्याणका लागि मानव शरीरमा आउनुभएको थियो उहाँ, जसको उदाहरण उहाँले सानैदेखि असक्षम गाउँलेहरूको सक्दो सेवा गरेर देखाउनुभयो। सानो छँदा उहाँ आफ्नो लागि मात्र नभएर अरूको लागि पनि काँधमा पानी बोकेर आउने गर्नुहुन्थ्यो। उच्च शिक्षा प्रदान गर्ने संस्था नभएको गाउँमा उहाँले कक्षा 1 देखि विद्यावारिधिसम्म निशुल्क अध्ययन गर्न सकिने विद्यालय तथा विश्वविद्यालयको स्थापना गर्नुभयो, जहाँ विश्वभरका विद्यार्थीहरूले आध्यात्मिक ज्ञान उनीहरूको विषयगत शिक्षा हासिल गर्ने गर्दछन्। त्यसैगरी बेङ्गलोरमा पनि उहाँले त्यस्तै शैक्षिक संस्थाको स्थापना गर्नुभए। गुणस्तरीय शिक्षा सबैका लागि निशुल्क हुनुपर्छ भन्ने उदाहरण देखाइदिनु भयो। पानी बिना जीवन अकल्पनीय छ। सफा र शुद्ध पिउने पानीको अभावमा मानिस र अरू प्राणीले निकै दुःख भोग्नु परेको थाहा छ मलाई। त्यस्तै पुट्टपर्ती र त्यस वरपरका थुप्रै गाउँहरू सयौँ वर्षदेखि पानीको अभावमा काकाकुल भएको अवस्थामा थिए। तर उहाँले अनन्तपुर, चेन्नई, मेदक, महबुबनगर, पूर्व तथा पश्चिम गोदावरी लगायत विभिन्न खानेपानी आयोजनाको निर्माण गर्नुभयो, जसमा 2400 किलोमिटरभन्दा लामो पाइप जडान गरिएको योजनाहरूबाट हाल 1000भन्दा बढी गाउँका लाखौँ मानिसहरूको घर नजिकै शुद्ध र निर्मल पिउने पानीको धारो सहज पुगेको छ र त्यो पनि निशुल्क, जहाँबाट थोपा थोपामा ईश्वरीय प्रेम बहिरहेछ। र यस्तो कृपा पाएर मानिसहरू अत्याधिक रमाएका मात्र छैनन्, भगवानप्रति एकदम कृतज्ञ समेत छन्। गुणस्तरीय स्वास्थ्य उपचार सबैले प्राप्त गरून् भनेर भगवानले पुट्टपर्तीमा श्री सत्यसाई जेनरल हस्पिटलदेखि विश्वकै उच्चस्तरीय अस्पतालहरूमध्येमा पर्ने श्री सत्यसाई सुपर स्पेसियालिटी हस्पिटलको निर्माण गर्नुभयो, जहाँ सामान्य चिकित्सादेखि ओपन हार्ट सर्जरीसम्म उपचार गरिन्छ। पुट्टपर्तीमा मात्र नभई बेङ्गलोरमा पनि सुपर स्पेसियालिटी हस्पिटलको निर्माण गर्नुभयो। सबै कुराको व्यवस्था भएको यी अस्पतालहरूमा एउटा कुराको भने व्यवस्था छैन, त्यो हो पैसा तिर्ने क्यास काउन्टर हो। यी अस्पतालहरूमा सम्पूर्ण उपचार निशुल्क हुन्छन्।
जहाँ देश तथा विदेशका करोडौँ बिरामीहरूको दुखी मुहारमा चम्किलो मुस्कान छरिन्छ। मानव कल्याणका लागि आध्यात्मिक मात्र होइन, भौतिक उन्नति पनि उत्तिकै महत्त्वपूर्ण हुने कुरालाई मध्यनजर गर्दै उहाँले पुट्टपर्तीमा 21औं शताब्दीको माग अनुसारका भौतिक वस्तुहरूको पनि निर्माण गरिदिनुभयो। विश्वविद्यालय प्रशासनिक भवन, छात्रावास, सङ्गीत विद्यालय, अन्तर्राष्ट्रिय खेलकुद केन्द्र, अन्तरिक्ष केन्द्र, श्री सत्यसाई उच्च शिक्षा प्रतिष्ठान, प्राथमिक विद्यालय, चैतन्य ज्योति सङ्ग्रहालय, हिलभ्यू रङ्गशाला, हनुमानको विशाल मूर्ति र चिकित्सा विज्ञान विद्यालय आदि यसका केही नमुनाहरू हुन्। मैले थुप्रै अवतारहरू देखेँ, तर यो अवतारमा भएको जस्तो कहिल्यै देखिनँ। हरेक धर्मका, हरेक जातिका र हरेक वर्गका मानिसहरू उहाँको एक झलक दर्शनको लागि मात्र पनि आतुर हुन्थे। युवा, वृद्ध वा बालक, उहाँका कृपा पाएकाहरू जसलाई आध्यात्मिक प्रभावले छोएका छन्, उनीहरू सबै बदलिएका छन् र सही मार्गमा साधनारत छन्। उहाँले मानिसहरूलाई प्रेमद्वारा प्रेरित भएर गरिएका सेवा कार्यहरूद्वारा कसरी रूपान्तरण हुन सकिन्छ भने आफ्नो जीवनको हरेक पलमा उदाहरण बनेर देखाउनु भयो र मानव सेवा नै माधव सेवा हो भन्ने उहाँको उपदेश संसारभरि उहाँका भक्तहरूले पालना गर्दै सेवा कार्यमा आफूलाई संलग्न गराउन थाले। मैले अघि पनि भने, पुट्टपर्ती त सेवाको उदाहरणीय स्थल मात्र हो। विश्वका सम्पूर्ण मानव कल्याणको लागि यस अवतारले स्वयं आफू अन्तर्गत एउटा सङ्गठनको स्थापना गर्नुभयो, श्री सत्यसाई सेवा सङ्गठन। प्रशान्ति परिषद अन्तर्गत विश्वका करिब 190 भन्दा बढी मुलुकहरूमा विस्तार भएको श्री सत्यसाई सेवा सङ्गठन मानिसहरूको आध्यात्मिक उन्नतिका लागि मात्र नभई दीनदुखीहरूको सेवाको प्रमुख लक्ष्य लिएर स्थापित भयो। 9वटा अञ्चलमा विभाजित भएर विश्वका थुप्रै मुलुकहरूमा सञ्चालित यस सङ्गठनको क्षेत्र नम्बर 4.3 अन्तर्गत नेपालमा रहेको श्री सत्यसाई सेवा सङ्गठन नेपाल पर्दछ। नेपालमा करिब 4 दशक अगाडि स्थापित यस सङ्गठनले आध्यात्मिक, शिक्षा, सेवा, युवा, महिला तथा सेवा विस्तार गरी विभिन्न फाँटमा सेवा कार्य गर्दै आइरहेको छ भने केन्द्रीय ट्रस्ट, पुस्तक तथा प्रकाशन समिति, सञ्चार समिति, रेडियो प्रसारण समिति र स्वास्थ्य सेवा केन्द्र आदि सञ्चालन पनि गरिरहेछ। सङ्गठनका 7वटा क्षेत्रीय समिति गठन गरिएका छन् र प्रत्येक क्षेत्रीय समितिमा भजन समूह र केन्द्रहरू रहेका छन्। भगवान बाबाका उपदेशमा विश्वास राख्ने र नौसूत्री आचार संहिताको पालन गर्न एवं आध्यात्मिक चिन्तन मनन गर्न इच्छुक कुनै पनि व्यक्ति केन्द्र वा भजन समूहको निःशुल्क सदस्य हुन पाउने व्यवस्था रहेको यस सङ्गठनमा कुनै पनि जाति, धर्म, लिङ्ग वा राष्ट्रियताका आधारमा भेदभाव हुँदैन। श्री सत्यसाई सेवा सङ्गठन नेपालको केन्द्रीय कार्यालय काठमाडौँको नक्साल 4 ढुङ्गे स्थित आफ्नै भवनमा अवस्थित रहेको छ, जहाँ प्रशान्ति परिषदबाट आएको नीति निर्देशन, आदेशहरू तथा अन्य समाचारहरू केन्द्र वा भजन समूहमा प्रवाह गर्नुका साथै भक्तहरूको आध्यात्मिक उन्नतिमा सहयोग हुने खालका कार्यक्रम तर्जुमा गर्ने कार्य गरिन्छ।
अन्य सरकारी तथा गैर सरकारी सेवामुखी संस्थाभन्दा पृथक यस सेवा सङ्गठनको सञ्चालनका लागि अन्तर्राष्ट्रिय सङ्गठनबाट कुनै आर्थिक सहयोग आदि प्राप्त हुँदैन। केवल केन्द्र वा भजन समूहका सदस्यहरू तथा भक्तजनहरूबाट सहृदय प्रदान गरिने सहयोगबाट नै सेवा क्रियाकलाप तथा आवश्यक अन्य सम्पूर्ण क्रियाकलाप गरिन्छ। यसरी श्री सत्य साई सेवा सङ्गठन भक्त र भगवानलाई जोड्ने पुलको रूपमा रहेको छ। यस सङ्गठन अन्तर्गतका केन्द्र वा भजन समूहहरू भगवान स्वयंले प्रदान गर्नुभएको नीति निर्देशन अनुसार गठन र सञ्चालन हुन्छन्। जहाँ मानिसमा रहेको दैवत्व उजागर गर्न विभिन्न आध्यात्मिक क्रियाकलापहरू गरिन्छ। बिहान ब्रह्म मुहूर्तमा सामूहिक ओमकारम उच्चारण, सुप्रभातम, नगर सङ्कीर्तन, भगवानको नाम तथा गुणगान गाउन नियमित भजन,
विघ्नेश्वरा गणनाथ गजानना। विघ्नेश्वरा गणनाथ गजानना। पार्वती नन्दन शुभानना। पार्वती नन्दन शुभानना।
विभिन्न आध्यात्मिक साधना शिविरहरू, ईश्वरको दिव्य आरती, शान्ति र्याली तथा विभिन्न धर्महरूबीच समभावका कार्यक्रमहरू आदि सञ्चालन गरिन्छ। बालबालिका नै भविष्यका विश्व सञ्चालक हुने हुँदा यी काँचो माटोलाई आध्यात्मिक तथा सामाजिक तौरले स्वीकार्य रूपमा ढाल्नका लागि श्री सत्यसाई केन्द्र वा भजन समूहहरूले बाल विकास कक्षा सञ्चालन गर्ने गरेका छन्, जसमा बालबालिकालाई ठुलो मान्छे बनाउने हालको सांसारिक शिक्षाभन्दा पृथक ठुलोका साथसाथै असल मान्छे पनि बन्नका लागि आध्यात्मिक शिक्षा दिने गरिन्छ। यहाँ बालबालिकालाई आध्यात्मिक क्रियाकलापमा संलग्न गराउनुको साथसाथै सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा जस्ता 5 मानवीय मूल्यको पालना गरी समाजमा एक उदाहरणीय व्यक्तित्व बन्न प्रोत्साहन गरिन्छ। यसका लागि मूल्यमा आधारित खेलहरू खेलाइन्छ। बालबालिकालाई ज्ञानवर्धक चलचित्रको प्रदर्शनी पनि गरिन्छ। खेलकुद प्रतियोगिता एवं विभिन्न प्रतियोगिताहरू र सांस्कृतिक मनोरञ्जनका कार्यक्रमलाई पनि माध्यम बनाइन्छ।
र यस्ता मानव मूल्यमा आधारित कार्यक्रमहरू केन्द्र वा भजन समूहहरूले अङ्गीकार गरेका विभिन्न विद्यालयहरूमा पनि सञ्चालन गरिन्छ। तर बालबालिकाको मानसिक तथा सामाजिक विकासका लागि हप्ताको 1 घण्टाको बाल विकास कक्षा मात्रले नपुग्ने हुँदा उनीहरूका अभिभावक र विद्यालयका शिक्षक पनि सचेत हुनु जरुरी छ। जुन कुरालाई मध्यनजर गरी श्री सत्यसाई सेवा सङ्गठन नेपालले अन्तर्राष्ट्रिय सङ्गठनबाट स्वीकृति लिएर श्री सत्यसाई शिक्षा प्रतिष्ठान नेपाल स्थापना गर्यो, जसले शिक्षकहरूलाई विषयगत शिक्षामा मानवीय मूल्यहरू समावेश गरी सिकाउने तालिम दिने गर्दछ। त्यसैगरी अभिभावकहरूलाई आफ्ना सन्तानको असल शारीरिक तथा मानसिक अभिवृद्धिमा टेवा पुर्याउन अभिभावन तालिम समेत दिन सुरु गर्यो। हालसम्म प्रतिष्ठानको तालिम प्राप्त शिक्षकहरूले नेपालका विभिन्न स्थानमा हजारौं सरकारी प्रशिक्षक र अन्यलाई सामान्य तालिम दिइसकेको छ। शिक्षा प्रतिष्ठानको यस कार्यको पहिचान गर्दै नेपाल सरकारले पनि मानव अभ्युदय शिक्षालाई कक्षा 11 र 12 को पाठ्यक्रममा वैकल्पिक शिक्षाको रूपमा समावेश गर्दै छिट्टै विद्यालयको पाठ्यक्रममा पनि समावेश गर्ने लक्ष्य लिएको छ। मानव मूल्यमा आधारित शिक्षालाई विद्यालयमा नै सञ्चालन गर्न श्री सत्यसाई विश्व परिषदबाट स्वीकृति लिई काठमाडौँको टोखामा श्री सत्यसाई शिक्षा सदन नामक विद्यालयको स्थापना भयो। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा र भौतिक सुविधा मात्र नभई आध्यात्मिक वातावरण पनि आवश्यक पर्ने कुरालाई ध्यानमा राख्दै नियमित सञ्चालन हुने भजन र प्रार्थना जस्ता कार्यक्रमहरूले उनीहरूको हृदयको निर्मलता झन बढाइरहेको छ। त्यसैगरी पोखरामा पनि यस्तै किसिमको श्री सत्यसाई विद्याश्रम नामक विद्यालय सञ्चालित छ, जहाँ विद्यार्थीहरूलाई मानव मूल्यमा आधारित विषयगत शिक्षा प्रदान गरिन्छ।
म भुइँचालो आउँदाखेरि 90 सालमा 2 वर्ष थियो भन्नु।
आँखा देखेन आज।
मेरो नाउँ त धामो रानी। 3 20 15 वर्ष भयो।
नाममा नै सेवा सङ्गठन भएपछि यो सङ्गठन सेवा क्रियाकलापमा विशेष अग्रसर हुने नै भयो। मानव सेवा नै माधव सेवा हो भन्ने भगवानको सन्देशलाई आत्मसात गर्दै श्री सत्यसाई सेवा सङ्गठन अन्तर्गतका केन्द्र वा भजन समूहका सदस्यहरू मुलुकका विभिन्न स्थानमा गई दिनजनलाई आवश्यक सहयोग गर्दै आइरहेका छन्।
धेरै खुसी छौँ, खुसी छौँ।
जाडोले कठ्याङ्ग्रिन नदिन कम्बल वितरण गर्ने, रक्तदान कार्यक्रम आयोजना गर्ने, निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, शारीरिक अस्वस्थता भएका व्यक्तिहरूलाई उचित स्वास्थ्य सेवा पुर्याउने, सडकमा रहेका मानिसहरू र बालबालिकाहरूलाई आवश्यक सहयोग गर्ने, नारायण सेवा, वृद्ध वृद्धाहरूको हेरविचार, स्याहार सुसार, दुर्गम भेगमा राहतको व्यवस्था गरिदिने, अग्निपीडित, बाढी पीडित, हिमपातले पीडित वा अन्य प्राकृतिक प्रकोपका पीडितहरूलाई राहत वितरण गर्ने आदि जस्ता कार्यहरू सङ्गठनले सञ्चालन गरिरहेछ। 2069 सालभरि नेपालमा सबैभन्दा धेरै पटक रक्तदान कार्यक्रम सञ्चालन गरी सबैभन्दा बढी रगत सङ्कलन गरे बापत ब्लड डोनर्स एसोसिएसन नेपालले श्री सत्यसाई सेवा सङ्गठन नेपाललाई रनिङ सिल्ड प्रदान गरेको थियो भने रेड क्रस सोसाइटीले सम्मान पत्र प्रदान गरेको थियो। व्यवसायीकरणको चरम सीमामा पुगेको आजको युगमा प्राय सबै मानिस आफ्नो फाइदा नहुने ठाउँमा एक पैसा पनि लगानी गर्दैनन्। यसले गर्दा कतिपय मानिसको जनजीवन झन्झन दयनीय बन्दै गएको छ। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकतामा पनि उनीहरूको पहुँच छैन, जसले गर्दा सामान्य रोग व्याधि पनि उनीहरूका लागि ज्यान लिने हुन सक्छ। यही अवस्थालाई ध्यानमा राखी सङ्गठनले सञ्चालन गर्दै आएको आफ्नो विभिन्न दीर्घकालीन राष्ट्रिय परियोजनाहरूमध्ये त्यस्तै एक परियोजना हो श्री सत्यसाई निशुल्क स्वास्थ्य सेवा केन्द्र। सुरुवातमा स्वास्थ्य केन्द्रको रूपमा खोलिएको श्री सत्यसाई निशुल्क स्वास्थ्य सेवा केन्द्र समयसँगै विकसित हुँदै हाल थुप्रै अत्याधुनिक स्रोत साधनहरूले सम्पन्न भएर एक अस्पताल सरह सुविधा प्रदान गर्दै आइरहेको छ।
बिरामीहरूलाई निःशुल्क रूपमा दन्तरोग, चर्मरोग, नाक कान घाँटी, आँखा रोग, बाल रोग, स्त्री रोग तथा सामान्य चिकित्सा आदिका साथै फिजियोथेरापी, एक्सरे, रगत जाँच जस्ता सुविधाहरू प्रदान गर्दै आएको यस केन्द्रले वार्षिक करिब 20,000देखि 25,000 बिरामीहरूको सेवा गर्दै आएको छ। र पहिले निराश भएका बिरामीहरूमा यस प्रकारको सेवाले हर्षको मुस्कान छरेको छ। पक्कै पनि सबैलाई मुस्कुराउन मन हुन्छ र खुसी हुन पनि, तर जीवनको वृद्ध अवस्थामा हाँसो, खुसी, सुख दुःख बाँड्न आफ्नो नजिकै कोही सहारा भइदियोस् भन्ने चाहना सबैको हुन्छ। तर कतिपय वृद्ध वृद्धाहरू छोराछोरी वा कोही आफन्त नभएर, कतिपय छोराछोरीले पाल्न नचाहेर वा अन्य विभिन्न कारणले जीवनको कमजोर अवस्थामा एक्लै दुःख पाइरहेका छन्। थुप्रै पैसा तिरेर निजी वृद्धाश्रमहरूमा बस्न सक्ने हैसियत सबैको हुँदैन। यस्ता वृद्ध वृद्धाहरूलाई घाँस, बाँस र कपासको सुविधा दिने हेतुले सङ्गठनले भैरवामा एउटा निःशुल्क वृद्धाश्रम स्थापना गर्यो। घाँस, बाँस, कपास र औषधि उपचारका साथै आध्यात्मिक सत्सङ्ग पनि प्रदान गर्ने यस आश्रममा वृद्ध वृद्धाहरूलाई हेरचाह गर्ने, आफ्नोपनको साथ र सेवा गर्ने हातहरू पाएर त्यो हराएको मुस्कान पुनः फर्किएको छ। कलिलै उमेरमा आमा बाबुको छत्रछायाबाट वञ्चित भएका साना साना बालिकाहरूलाई आश्रय दिन सङ्गठनले भरतपुर चितवनमा एउटा बालाश्रम पनि सञ्चालन गरिरहेको छ, जहाँ बालिकाहरूलाई उच्चस्तरीय शिक्षा दिनुका साथै उनीहरूको आध्यात्मिक उन्नतिलाई त्यत्तिकै महत्त्व दिने गरिएको छ। र उनीहरूको सुविधाको लागि भौतिक व्यवस्थाका साथै बालिकाहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा संलग्न गराई उनीहरूको सृजनात्मक क्षमता वृद्धि गरिँदैछ। प्रत्येक मानिसले शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत आवश्यकताहरू निःशुल्क पाउनुपर्दछ। तर नेपालमा अझ पनि त्यस्ता थुप्रै गाउँहरू छन् जहाँ पैसा तिरेर पनि सहज रूपमा यी कुराहरू पाउन सकिन्न। विचार गर्नुहोस् त, एक गाग्री पानी भर्न बिहानै उठेर घन्टौँ यात्रा गर्नु परेमा कसको जिन्दगी कष्टकर नहोला। नेपालका विभिन्न गाउँमा यथावतै रहेको यही अवस्थालाई ध्यानमा राख्दै सङ्गठनले दुईवटा खानेपानी आयोजनाको निर्माण गरी विभिन्न गाउँमा सहज रूपमा खानेपानी प्रदान गरेको छ। तनहुँको 1700 फाँट भन्ने स्थानमा वर्षौँदेखि रहेको खानेपानीको हाहाकार मेटाउन उक्त गाउँबाट केही टाढा रहेको मुहानबाट पाइप बिछ्याएर घर घरमा पानीको सुविधा पुर्याइयो। यस आयोजनाले 32वटा धारोको माध्यमबाट 146 घर परिवारलाई खानेपानीको समस्याबाट पार लगाउने प्रयत्न गरेको छ। सङ्गठनको युवा फाँटले नेतृत्व गरेको यस आयोजनामा स्थानीयवासीको पनि भरपूर सहयोग थियो।
त्यसैगरी सङ्गठनको महिला फाँटको नेतृत्वमा सुर्खेतको राता चौर र मदाने चौर दुई गाउँमा सेवा पुग्ने गरी अर्को एक खानेपानी आयोजनाको निर्माण गरियो, जस अन्तर्गत राता चौरमा 9वटा सार्वजनिक धारो र मदाने चौरमा 4वटा इनार निर्माण भयो। चितवनमा रहेको नेपालकै पवित्र स्थल देवघाटमा आउने लाखौं दर्शनार्थी भक्तहरूको सुविधार्थ त्यहाँ सङ्गठनले निशुल्क सार्वजनिक शौचालय पनि निर्माण गर्यो। यसरी श्री सत्यसाई सेवा सङ्गठन नेपालले नेपालभरका विभिन्न स्थानमा सेवा क्रियाकलापहरू विस्तार गरिरहेका छन्। यहाँसम्म कि बटुवा र थकित मानिसहरूलाई विश्राम गर्न सहज होस् भन्ने हेतुले सङ्गठनका सदस्यहरूले बल्थलीको बाटोमा एक विश्राम स्थल पनि बनाइदिए। कुनै पनि संस्थालाई दीर्घकालीन समयसम्म सञ्चालन गर्नका लागि संस्थामा दोस्रो पुस्ता हुनु निश्चय पनि आवश्यक छ। र यस सङ्गठनमा भने दोस्रो पुस्ता अर्थात् युवाहरू अहिलेदेखि नै सङ्गठनको मेरुदण्डको रूपमा कार्यरत छन्। सङ्गठनका हरेक क्रियाकलापमा शारीरिक तथा मानसिक श्रम रूपी सेवा प्रदान गर्ने गर्दछन्।
आफूले लिडर भएपछि उहाँले विभिन्न कामहरू गर्नुभयो र उहाँ एकदमै चर्चित लिडरको रूपमा विश्वका सामु चिनिनुभयो।
त्यसैगरी सङ्गठनमा युवाहरूको नेतृत्व विकास कार्यक्रम, वृत्ति विकास कार्यक्रम, खेलकुद प्रतियोगिता आदि पनि वार्षिक रूपमा हुने गरेका छन्। यसका साथसाथै युवाहरूले विभिन्न वृद्धाश्रम सेवा, कम्बल वितरण सेवा, निशुल्क खानेपानी वितरण सेवा गरिरहेका छन् भने ट्राफिक व्यवस्थापनमा सहयोग गरिरहेका छन् र साथै सरसफाइ कार्यक्रम पनि आयोजना गरिरहेका छन्। र यसरी समाजमा साई युवा उदाहरण बनिरहेका छन्। युवाहरू सरह महिलाहरूले पनि यस सङ्गठनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। सङ्गठनका हरेक क्रियाकलापमा सक्रिय भूमिका निर्वाह गर्ने महिलाहरू यसका अलावा महिला नेतृत्व विकास, सिप विकास तालिम आदि आयोजना गर्दछन्। साथै सिप प्रदर्शनी, महिला स्वास्थ्य सल्लाह, कारागार सेवा आदि क्रियाकलापहरूमा पनि महिलाहरू अग्रसर देखिन्छन्। र यसरी युवा, महिला, बालबालिका सबैको सहकार्यमा सङ्गठनले नेपालभर यहाँसम्म कि हुम्ला, मुगु, जुम्ला जस्ता नेपालको सबैभन्दा विकट क्षेत्रमा र अन्य विकट क्षेत्रमा पनि विभिन्न आध्यात्मिक शिक्षा, सेवा आदि क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। भगवान श्री सत्यसाई बाबा, उहाँको जीवन र सन्देश तथा उहाँ स्वयंले स्थापना गर्नुभएको सङ्गठनको बारेमा सङ्गठनभन्दा बाहिरका व्यक्तिहरूलाई पनि जानकारी दिने उद्देश्यका साथ श्री सत्यसाई सेवा सङ्गठन नेपालको छाता अन्तर्गत नै रेडियो प्रसारण समिति, श्री सत्यसाई श्रव्य दृश्य प्रसारण समिति, श्री सत्यसाई सञ्चार समिति र श्री सत्यसाई पुस्तक तथा प्रकाशन समितिहरू कार्यरत रहेका छन्। भगवान बाबाले लेख्नुभएका तथा उहाँको बारेमा प्रकाशित पुस्तकहरूलाई नेपालीमा अनुवाद गरेर प्रकाशन र वितरण गर्ने साथै भगवानको फोटो र सन्देशसहितका स्टिकर, वार्षिक क्यालेन्डर, पकेट क्यालेन्डर, बाल विकासको कक्षागत पुस्तक तथा सिडी आदि प्रकाशन र वितरण गर्ने कार्यहरू पनि यी समितिहरूबाट भइरहेछन्। यो बाहेक भगवानको जीवनी र सन्देश प्रवाह गर्ने सबैभन्दा सहज र उत्तम उपायको रूपमा सङ्गठनद्वारा अङ्गीकार गरिएको साई दर्शन प्रदर्शनीका लागि प्रदर्शन सामग्री निर्माण गर्ने कार्य पनि पुस्तक तथा प्रकाशन समितिले नै गरेको छ। श्री सत्यसाई सेवा सङ्गठन नेपालले भगवान श्री सत्यसाई बाबाको भौतिक शरीर सामुन्ने विभिन्न अवसरहरूमा थुप्रै कार्यक्रमहरूको प्रस्तुति राखेको थियो। तीमध्ये सन् 2002 को बुद्ध पूर्णिमाको अवसरमा सङ्गठनले गरेको विभिन्न कार्यक्रम पनि एक थियो। त्यस्तै सन् 2005 मा प्रशान्ति निलयमको सङ्ग्रहालयमा नेपाली हस्तकला, चित्रकला, संस्कृति तथा नेपालको साई सङ्गठनले गरेका क्रियाकलापहरूको प्रदर्शनी गरिएको थियो। त्यस्तै सन् 2004 को गुरु पूर्णिमामा नेपालको बाल विकासका विद्यार्थीहरूद्वारा नाटक र सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। सन् 2010 को कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनमा यस ब्रह्माण्डका पिताको उपस्थितिमा नेपाली साई युवाहरूद्वारा प्रस्तुत गरिएको सांस्कृतिक कार्यक्रम त्यहाँ उपस्थित संसारभरका सम्पूर्ण भक्तहरूले बडो उत्साह तथा भक्तिसाथ अवलोकन गरेका थिए। र यसरी नेपालभित्र मात्र नभई संसारभरका साई भक्तहरू समक्ष श्री सत्यसाई सेवा सङ्गठन नेपालले आफ्नो प्रभावकारिता प्रस्तुत गरिरहेको छ। भगवान श्री सत्यसाई बाबाले सदैव आफ्ना भक्तहरूलाई भन्ने गर्नुहुन्थ्यो, मैले चाहेमा एक चुट्कीमा यो संसारको सबै प्राणीहरूलाई परिवर्तन गरेर अहिले नै सत्ययुगको सुरुवात गर्न सक्छु, तर म त्यसो गर्दिनँ। त्यसको लागि मैले तिमीहरूलाई साधन बनाएको छु। भगवानकै शब्दमा भक्तहरू उहाँका संवाहक हुन्। जुन कार्यका लागि भगवान पृथ्वीमा अवतरित हुनुभएको हो त्यसलाई पूर्ति गर्ने साधन भगवानले आफ्ना भक्तहरूलाई बनाउनु भयो। संसारभर करोडौँ साधनहरू तयार गरेर 2011 अप्रिल 24 का दिन भगवान श्री सत्यसाई बाबाले आफ्नो भौतिक शरीर छाड्नुभयो। साथसाथै आफ्नो अभियान पुरा गर्ने जिम्मा आफ्ना भक्तहरूलाई छोडेर जानुभयो। तर स्मरण रहोस्, भगवानको न जन्म हुन्छ न मृत्यु नै। उहाँ त केवल एउटा शरीर लिएर आउनुभएको थियो र त्यही शरीर मात्र छोड्नुभएको हो। भगवानको भौतिक शरीर भक्तहरू समक्ष नभए तापनि उहाँ सदैव सूक्ष्म रूपमा भक्तहरूका साथमा नै हुनुहुन्छ र हरेक विषयमा उनीहरूलाई मार्गदर्शन गरिरहनुहुन्छ र उहाँका अभियान जारी छ। यसरी मैले आज मेरो निर्माता एवं यो सम्पूर्ण जगतको निर्माताको एक अद्भुत अवतारको बारेमा चर्चा गरेँ। समय नजिकै छ जब मानवता एकै सूत्रमा लयबद्ध हुनेछ। त्यो समय आशा गरिएको भन्दा छिट्टै आउनेछ। त्यसको आगमन अगावै सम्पूर्ण जीव आफ्नो जन्मको सही उद्देश्य बोध गर्न तयार रहनुपर्छ।